साइडको बहिनीहरू। अब फेरि पनि म स्टेजमा बोलाउन चाहन्छु क्लास 3 का बहिनीहरू आफ्नो गीत सुनाउन। Aakriti and Sharda, please come. Aakriti and Sharda.
Hi friends, namaste. I am Sharda. We are reading class 3. We are going to sing a song. दो बाटोमा भेटिन्छन् जोडी बर पिपलु, घाममा पात हरियो छाया कस्तो शीतलो, यही शीतल छायामा निदाउँछन् बटुवा, यही भारी गरुङ्गा बिसाउँछन् भरिया, घाम पानी सहने दिक्क कति नमान्ने, सेवा गरे अर्काको भन्दा पनि नभन्ने, गाउँ बेसी धाम र भेट्ने यही दौतरी, सबैलाई प्यारो छ बर पिपलको जङ्गलभरि।
पुरस्कार वितरण गरिसक्नु भएको छ र उहाँलाई यस स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद छ र सबैजना ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। र यतिखेर आउँदै हुनुहुन्छ, उहाँ नै आउँदै हुनुहुन्छ दीपक भुसाल, आफ्नो शुभकामना मन्तव्य, छोटो मिठो शुभकामना मन्तव्यको लागि उहाँलाई अगाडि आउन।
धन्यवाद उद्घोषक sir. Shri Ghumna little star school को 9 वार्षिक उत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आज सम्मानित हुने सम्मानित व्यक्तित्वहरू, अभिभावकज्यूहरू, बहिनीहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन, बुद्धिजीवी सबैमा मेरो नमस्कार छ। सर्वप्रथम त म यो घुम्ना लिटल स्टार बोर्डिङ स्कुलको नवौं वार्षिक उत्सवको उपलक्ष्यमा यो स्कुलको उत्तरोत्तर प्रगति र अभिभावकहरूको दीर्घायु, विद्यार्थीको भविष्यप्रति उत्तरोत्तर सफलता मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब आज मलाई अहिले उद्घोषक पनि पुस्तक व्यवसायी महासंघ जिल्लाको अध्यक्ष भनेर सम्बोधन गर्नुभयो र मलाई व्यक्तिगत रूपमा पनि यहाँ बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा यो आयोजकप्रति हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आज भाषणभन्दा पनि यो मनोरञ्जनमा धेरै रमाउने दिन हो। यो भाषण धेरै छोटो गराउनुपर्छ भन्ने पनि मलाई लाग्दछ। त्यसैले अब तस्बिर आफै बोल्दछ भने जस्तै यो लिटल स्टार बोर्डिङ स्कुलको विद्यार्थी भाइ बहिनीहरूले आज आफ्नो स्तरबाट प्रस्तुति देखाउँदाखेरि यो स्कुलको भविष्य छ र यो स्कुलका विद्यार्थीहरू क्षमतावान छन् भन्ने कुरा लगभग पुष्टि भइसक्यो र आगामी दिनमा पनि यो स्कुलका विद्यार्थीहरूलाई शिक्षक वर्गहरूले असाध्यै मेहनतका साथ पठन पाठन कार्यहरू अगाडि बढाएर भविष्यमा यो विद्यालयबाट पास भएका विद्यार्थीहरू अन्य स्कुलमा गएर कम्पिटिसन गर्न सक्छन्, भविष्यमा ठुल्ठुलो व्यक्तिहरू बन्न सक्छन्, डाक्टर, इन्जिनियर, पाइलट बन्न सक्छन्, समाजमा समाजसेवी बन्न सक्छन्, राम्रो कामहरू गर्न सक्छन् भन्ने अपेक्षा र शुभकामना दिँदै फेरि पनि यो Shri Ghumna star little star boarding स्कुलको उत्तरोत्तर भविष्यको कामना गर्दै शिक्षक शिक्षिकाहरू यहाँसम्म विद्यार्थीहरूलाई पुर्याउनु भएकोमा धेरै धेरै बधाई दिँदै, सम्मानित व्यक्तिहरूलाई पनि बधाई दिँदै मेरा दुई शब्द शुभकामनाहरू यही अन्त्य भएको चाहन्छु। हस्, धन्यवाद।
सागर पसलको प्रोप्राइटर दीपक भुसालज्यूलाई एकदमै छोटो मन्तव्य दिएर गइसक्नु भएको छ। अब पनि फेरि म जोड्न चाहन्छु, एउटा नृत्य जोड्न चाहन्छु। क्लास 1 का भाइ बहिनीहरू प्रवीण, सागर, समीप, नन्दिता, राजीव एन्ड ममता ची मुसे ची भन्ने गीतको बोल रहेको छ। सम्पूर्ण भाइ बहिनीहरू छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। धन सम्पत्ति छैन त के भो, मनमा खुसी अपार छ। बाध्यताले बाटो बिरायो होला कति ठाउँ, बिन्ती गर्छु मिल्छु भने ईश्वर माफी पाऊँ। ढिकी च्याउ, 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 ढिकी च्याउ। टिङ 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 बज्छ मोबाइलको घन्टी, हामीलाई माया गर्ने हाम्रै प्यारी आन्टी। टिङ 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 बज्छ मोबाइलको घन्टी, हामीलाई माया गर्ने हाम्रै प्यारी आन्टी। तिमीहरूकै माया लाग्छ आफ्नोभन्दा धेरै, यस्तो लाग्छ सबैजना जिन्दगी हो मेरै। आऊ आऊ अझै नजिक एउटा गीत गाऊ। ढिकी च्याउ, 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 ढिकी च्याउ। कहाँ होलान् बाबा आमा, कहाँ होला घर, मलाई किन छोडे होलान् एक्लो बनाएर, मलाई किन छोडे होलान् एक्लो बनाएर। त्यस्तो नभन न बाबा, रुँदैन कहिले, आफैलाई बेचेर नि खुसी दिन्छु जहिले। सबैजना हात सँगै नाचौँ रमाउँ। ढिकी च्याउ, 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 ढिकी च्याउ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। धन सम्पत्ति छैन त के भो, मनमा खुसी अपार छ। बाध्यताले बाटो बिरायो होला कति ठाउँ, बिन्ती गर्छु मिल्छु भने ईश्वर माफी पाऊँ। ढिकी च्याउ, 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 ढिकी च्याउ। ला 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 ला।
भए पनि एकदमै राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। फेरि पनि म आफ्नो मन्तव्यको लागि यहाँ पाल्नुभएका प्रमुख अतिथिज्यू श्री काशीनाथ चौधरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट: हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्राली, सिद्धगंगा नगरपालिका 8, Hathidhunga, Arghakhanchi. Mile stone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास road, Lamhi, Dang. Rapti biosand filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5 रातो डाँडा दाङ। सम्पर्क नम्बर 082417714, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
ये हमारे यहाँ बोर्डिङ स्कूल के हमारे यहाँ खुला अब हमारे अब 9 वर्ष पुग्ने ओकर उपलक्ष्य में हमारे यहाँ वार्षिक उत्सव आज पूरा से धन्यवाद देना चाहता हूँ। वो हमारे यहाँ समिति गांव ठाउँ में हमारे यहाँ स्कूल खोलना बहुत धन्यवाद ठन होला जाके एक स्कूल खोलना क्रम में हमारे हल्लू प्रसाद चौधरी खोजी नीति कैला और आवेदन फिर सल्लाह सुझाव लेला। वहाँ यहाँ स्कूल हमारे 3 वर्ष ठनको स्कूल छोट छोट पहले के 5 वर्ष पुगे तब बल्ले नाव लिखे स्कूल में पढ़े जाए। आपके 3 वर्ष 2 वर्ष पुगे तब हमारे यहाँ बोर्डिङ स्कूल में पढ़े आई पाई बा। का करी कि छोट छोट लड़का ने पहले घर ही राखे दूर पढ़े नहीं जा सके तो हमारे का करी कि दूसरे स्कूल फिर हो बा बढ़िया। वो स्कूल फिर पहले हमारे हल्लू प्रसाद चौधरी जापान के कौन संस्था में वहाँ काम करते संग भेंट हुए तो वहाँ कहला कि हमारे वहाँ बहुत गरीब स्कूल बा है, छपरक छाना बा, भखर खुला बा, पढ़ल लिखल नहीं होता, हमारे वहाँ पक्का घर चाहिए कह के वहाँ में मांग कैला संगरियन से सलाह लेला तो वहाँ जापान के सर वहाँ के यहाँ विद्यार्थी के भाईले पहले पैसा ले हमारा वहाँ वो स्कूल फिर ढलाई वाला घर जनज्योति स्कूल ढलाई वाला घर बनला। तबे मैं रात के कमिया फिर करूँ, रात के दिहो करे जाऊँ, वो वहाँ वो 3 बजे दिहो करे जाऊँ, वो स्कूल में 10 बजे से पढ़ूँ, तबे मैं 4 क्लास पास कर लूँ वहाँ में, नहीं मैं एक का खा घर पढ़े नहीं जाना। वहाँ आज हमारे वहाँ हल्लू प्रसाद चौधरी फिर वहाँ में वो स्कूल मांग कैला हमारे संग जोरदार बोले तो ढलाई वाला घर बना। वकारी मैं प्रशंसा कैला कि नहीं वो मने हो, लेकिन पहला जोर तो बोला उसने यहाँ बोर्डिङ स्कूल हमारे इस छोट छोट बच्चन के यहाँ पढ़े के सुविधा ढेर बा हुइल बा। अच्छा छर छिमेकी लगे फिर पढ़ा बढ़िया हुए। अब हमारे यहाँ घूमने में बोर्डिङ स्कूल में छोट छोट लड़का के पढ़ना नहीं हुए पहले से हमारे वहाँ बनगाँव जाए पड़ा। वो कितने ही छोट छोट लड़का कट्टू में सुरवाल में हात मर्था, मुख मर्था। तो हमारे यहाँ मैडम लोग बताओ उनके दिशा पेशाब तक मैंने धो के उन्हें सफा सुथरा कर ले रखा। और मैं अपना काटिया अच्छे दुई बात अच्छे काटी अच्छे धन्यवाद दिसके हम पुगाएको। नमस्कार।
Thank you. यस कार्यक्रमका प्रमुख अतिथि काशीनाथ चौधरी आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र यतिखेर मायाको चिनो तथा सम्मान कार्यक्रम फेरि पनि जोड्न चाहन्छौँ र मायाको चिनो वितरण गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष श्री काशीराम चौधरीज्यूलाई रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँ पाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू पनि रेडी भइदिनु हुन अनुरोध गर्दछु। यस सभाका सभापतिज्यू काशीराम चौधरीज्यू यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई मायाको चिनो का साथ उहाँ रेडी भइसक्नु भएको छ। यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई मायाको चिनो तथा सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु श्री काशीनाथ चौधरीज्यूलाई। यस स्कुलका सेयर होल्डर श्री कालीराम चौधरीज्यूलाई पनि मायाको चिनोको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि सागर पुस्तक पसलका प्रोप्राइटर श्री दीपक भूषालज्यूलाई पनि मायाको चिनो तथा सम्मानको लागि रेडी भइदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस स्कुलका संस्थापक एवं बुद्धिजीवी तथा समाजसेवी श्री ललित प्रसाद चौधरीज्यूलाई पनि मायाको चिनो तथा सम्मानको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस स्कुलका संस्थापक श्रीमती अनिता चौधरीज्यूलाई पनि मायाको चिनो तथा सम्मान हुनको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा यस स्कुलका प्यारेन्ट्स श्रीमती गीता चौधरीज्यू पनि सम्मान तथा मायाको चिन्हको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you. यसै गरी यस स्कुलका प्यारेन्ट्स श्रीमती मन्जिता चौधरीज्यू पनि मायाको चिनो तथा सम्मान हुनको लागि अगाडि गई दिनुहुन अनुरोध गर्दछु। यसै गरी यस स्कुलका प्यारेन्ट्स श्री सीताकान्त चौधरीज्यू पनि मायाको चिनो तथा सम्मानको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you. यसै गरी यस स्कुलका प्यारेन्ट्स श्रीमती सुशीला चौधरीज्यू पनि मायाको चिनोको साथसाथै सम्मानको लागि रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you. र अन्त्यमा यस स्कुलका प्रिन्सिपल सरी यस स्कुलका प्रिन्सिपल श्री प्रकाश चौधरीज्यू यस कार्यक्रमका यस सभाका अध्यक्ष श्री काशीराम चौधरीज्यूलाई मायाको चिनो र सम्मान वितरण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Thank you. र कार्यक्रमलाई अन्त्य गर्नको लागि यस कार्यक्रमका यस सभाका सभाध्यक्ष श्री काशीराम चौधरीज्यूलाई स्टेजमा बोलाउन चाहन्छु र यस औपचारिक कार्यक्रमलाई समापन गर्न आग्रह गर्दछु। र यसपछि लगत्तै हाम्रो मनोरञ्जनात्मक कार्यक्रम हुने नै छ। त्यसको लागि सम्पूर्ण भाइ बहिनीहरू र यहाँ पाल्नुभएका अभिभावकज्यूहरू पनि धैर्यपूर्वक बसिदिनु हुन अनुरोध गर्दछु। आजको यस औपचारिक कार्यक्रमबाट हामी पनि बिदा माग्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
धन्यवाद सञ्चालक वरिष्ठज्यूहरू। आज यो नवौँ वार्षिक उत्सवका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि सागर पुस्तक पसलका प्रोप्राइटर श्री दीपक भूषालज्यू, हाम्रा सेयर होल्डर सदस्यज्यूहरू र यहाँ उपस्थित हाम्रा शिक्षक शिक्षिकाज्यूहरू तथा यहाँ उपस्थित हाम्रा अभिभावक महोदय, आज यो स्कुल 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेको सुखद अवसरमा हामीहरू सबैजना हर्ष उल्लासका साथ मनाउने दिन हो र सबै अभिभावक भाइ बहिनीहरूलाई तथा शिक्षकहरूलाई आफ्नो अमूल्य समय दिएर यो शोभालाई राम्रो गराउनु भएको धन्यवाद दिन चाहन्छु। स्कुल खास गरी 9 वर्षमा लैजाने काम हाम्रो अभिभावक प्लस हाम्रो शिक्षक शिक्षिकाजीहरूको ठुलो योगदान छ। उहाँहरू यति मेहनत, यति लगनशील भएर यो स्कुल 9 वर्षमा पुर्याउने उहाँको बहुत जिम्मेवारी छ। आउने दिनमा पनि यो स्कुलको उत्तरोत्तर प्रगति होस् भन्ने आशा राख्दै यो 9 वार्षिक उत्सव कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। के कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटकर ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले। बैसको तालमा नाचौँला कहाँ।